पहाडको ठाउँमा घरहरू एकै ठाउँ जुरुप्प हुँदैन, जसले गर्दाखेरि र अहिले यो दाल देखेको छैन, दालहरू केही देखेको छैन, तर मजाले गोडिसकेपछि अहिले बेलुकाको 5 बजिरहेको छ र मम्मी खाना बचाउनको लागि सुरसार गर्दै हुन्छ। र यहाँदेखि हेर्दा घरको सिनारियो पनि यस्तो राम्रो देखिरहेको छ, घाम पनि मजाले लागिरहेको छ। नमस्कार साथीहरू, फेरि पनि मेरो च्यानलमा भ्लग भिडियो लिएर उपस्थित भएको छु र अहिले भ्लगको सुरुवात भइरहेको छ दिनको लगभग 2 बजे। अहिले हाम्रो ठाउँको मौसम यस्तै रहेको छ, मौसम बिग्रिरहेको छ र पानी पनि अहिलेसम्म मजाले पर्यो, जसले गर्दाखेरि बाटो हिँड्न ओर्न धेरै अप्ठ्यारो भइरहेको छ। पानी अहिले मजाले पर्यो, एकछिन धेर बेर चाहिँ पऱ्यो, जसले गर्दाखेरि बाटो हिँड्न झोर भइरहेको छ एकदम। र यो साइडतिर त पुरै पानी परिरहेको छ र यो साइडतिर एकदम कालो भएर आउँदैछ, सायद त्यो ठाउँतिर एकदम मजाले पानी परिरहेको छ। समग्रमा वरिपरि सबैतिर पानी परिरहेको छ र हाम्रो साइडतिर पनि यता पूर्वतिर धेरै कालो भइरहेछ, जसले गर्दाखेरि हाम्रोतिर एकछिन एकदम मजाले पानी पर्यो र यो गोडेको खेतलाई चाहिँ परेको पानीले एकदम राम्रो भइरहेको छ। र यो सिम खेत तलदेखि सकियो त्यो माथि वालसम्म र अब अलिकति बाँकी रहेको छ र मम्मी त्यहाँ अलिकति सामा लिनको लागि जाँदै हुन्छ, किनकि त्यो गरामा सामा धेरै रहेको छ त्यो डाँडाको गरामा, र मम्मी अलिकति सामा लिन जाँदै हुन्छ, खोले पकाउनको लागि सामा लिन जाँदै हुन्छ। धान गोड्दाखेरि धानको साथसाथै यो डिलमा भएको दाल पनि गोड्नुपर्ने हुन्छ। गोडिसकेपछि दाल एकदम मजाले देखिरहेको छ। अस्ति पुरै लत्रेको थियो, झार पनि भइरहेको थियो, दालको छेउमा सबै घाँस थियो, जसले गर्दाखेरि दाल मजाले देखेको थिएन र गोडिसकेपछि दाल एकदम मजाले देखिरहेछ र धान पनि एकदम राम्रो भइरहेछ र भित्ता पनि सबै काटेर भित्ता पनि सकियो, जसले गर्दाखेरि अब मुसा लाग्दैन। यो भित्ता काट्नुको अर्थ चाहिँ भित्ता काटिसकेपछि धानमा मुसा लाग्दैन, धानबारीमा मुसा लाग्दैन, जसले गर्दाखेरि धान पनि एकदम राम्रो हुन्छ। र यो भित्ता काटेन भने यो भित्तामा सबै मुसाले गुण बनाउने गर्छ, जसले गर्दाखेरि कान्लो लड्ने सम्भावना पनि हुन्छ। र भित्ता काटिसकेपछि धानको साथसाथै कान्लाको पनि सुरक्षा हुन्छ। यी गरामा हिजो उखेलेको सामा थियो र मम्मी त्यो सामा जरा काटेर लिन आउनुभएको छ। अब यो सामा चाहिँ खोले पकाउनको लागि काम दिन्छ। र यी गरामा टन्नै सामा थियो, जसले गर्दाखेरि भित्ताभरि सामा नै सामा रहेको छ र अलिअलि काटेर गाईलाई अघि खुवाउन लग्यो र मम्मी पनि आउनुभएको छ सामा लिन। साथसाथै यी डिलहरू मुसाले एकदम ध्वस्तै पारिरहेछ र मम्मी भन्दै हुन्छ भ्यास भ्यासी भासिँदैछ भनेर। र अहिले यो दाल देखेको छैन, दालहरू केही देखेको छैन, तर मजाले गोडिसकेपछि दाल पनि लह लह भएर आउनेछ। यसरी मुसाले सबै खाने गर्छ, मजाले घाँस काटेन र यो भित्ता भित्तामा गोडिएन भने मुसाले सबै खाने गर्छ। यहाँ पनि मजाले भाँसिरहेको छ, म हिँड्दाखेरि नै डर लाग्ने भइरहेछ यहाँ। र त्यही भएर मम्मी यहाँ भित्ताको घाँस काट्न आउनुभएको छ र काटिसकेपछि मुसा आउने सम्भावना अलिक कम हुन्छ र यो दाल पनि एकदम राम्ररी देखिन्छ। अस्ति धेरै पानी पर्दाखेरि यो भित्ताको साइडमा पनि वारपार एकदम मजाले लडिरहेछ, जसले गर्दाखेरि मासतिरको खेतको धान मुनि भाँसेर पुरै आइरहेछ। र यी खेतमा पनि सामा एकदम मजाले आइरहेछ, किनकि पानी त्यस्तो मजाले नपुगेको खेत हो, जसले गर्दाखेरि सामा एकदम मजाले आइरहेछ र यी गराहरूमा पनि पुरै आइरहेछ। र यो भित्ताको यसरी कान्ला काटेन भने चाहिँ अघि मैले देखाए जस्तै मुसाले सबै सखाप गर्छ भित्ताको कान्ला, जसले गर्दाखेरि धान गोड्नु साथसाथै भित्ताको कान्ला पनि मजाले काट्नुपर्ने हुन्छ। र पहिला चाहिँ यहाँ घरदेखि आउँदा खेतै खेतको डिला र यहाँ एकदम राम्रो बाटो थियो, तर अहिले चाहिँ यो ठाउँमा त्यति हिँडिँदैन, जसले गर्दाखेरि बाटो मेटिरहेछ र बाटो पनि राम्रो छैन। पहिला चाहिँ एकदम राम्रो बाटो थियो। यदि धान रोपेको खेतमा पानी पुगेन भने यो डिलको दाल पनि मजाले आउँदैन र पानी पुगेको दाल चाहिँ एकदम राम्रो देखिन्छ। अघि तपाईँले देखिहाल्नुभयो, मैले देखाएँ पनि। पानी पुगेन भने चाहिँ दाल पनि मसिनो आउँछ र पानी खेतमा पुग्यो भने खेतको धान साथसाथै डिलको दाल पनि एकदम राम्ररी आउने गर्छ। र यहाँ रहेको छ बडेमाको घर र ऊ त्यो गरामा चाहिँ रोपेको छ कोपी। त्यो गरा चाहिँ त्यत्तिकै छोडेको थियो, किनकि त्यहाँ कोपी रोप्नको लागि छोडिदिएको थियो। यो घरको भाइले कोपी रोपेको छ त्यहाँ। र यी गराहरूमा सामा एकदम मजाले आइरहेछ, किनकि पानी त्यस्तो मजाले लाग्न पाएन, जसले गर्दाखेरि सामा एकदम मजाले रहेछ, तर धान पनि आउन चाहिँ आइरहेछ। पानी पनि त्यति नलागिसकेपछि डिलको दालहरू त्यस्तो राम्ररी आउँदैन। है के छ हौ अनि?
कान्छी फुल पनि ढक्कमक्क फुलिरहेछ, एकदम मजाले फुलिरहेछ। र यो फुलको खासियत चाहिँ के छ भने कसैको यदि कपाल झरेको छ भने यो फुललाई कुटेर यसको रस कपालमा लायो भने कपाल झर्न एकदम रोकिने गर्छ। गाउँघरतिरको भित्रभित्रको बाटो चाहिँ यस्तै हुने गर्छ, अलिक अप्ठ्यारो हुन्छ। पहिला चाहिँ खुब हिँडिन्थ्यो सानो बेलामा यस्तो बाटो, तर अहिले रोडले गर्दाखेरि यो बाटो त्यति हिँड्दैन। पहिला घरदेखि आउँदा यता उँधोदेखि आउने गरिन्थ्यो। हाम्रो गाउँघर चाहिँ समग्रमा यस्तै रहेको छ, वल्लो घर पल्लो घर। मैले तपाईँलाई सम्पूर्ण गाउँ देखाएन, एक दिन तपाईँहरूलाई सम्पूर्ण गाउँको टुर गराउनेछु, देखाउनेछु मेरो भ्लगमा। र आज चाहिँ यति हेरौँ हामीहरू। र यस्तै रहेको छ हाम्रो गाउँघरको दृश्य चाहिँ। पहाडको ठाउँमा घरहरू एकै ठाउँ जुरुप्प हुँदैन, जसले गर्दाखेरि घरहरू फराक फराक बनाइन्छ। बिचबिचमा खेत हुन्छ, यस्तो छेउछेउमा सानसानो बाटो हुन्छ गल्ली जस्तो। पहिला चाहिँ यहाँ मान्छेहरू खुब गोरु हिँडाउने, वस्तु हिँडाउने गर्थे यो बाटो, तर अहिले मान्छेले वस्तु त्यति हिँडाउँदैनन् यो बाटो, किनकि जतासुकै घाँसै घाँस छ, घाँस काटेर वस्तुलाई हालिदिन्छन्। र प्राय गरेर यो असारमा पनि, प्राय गरेर यो बर्खाको सिजनमा वस्तु त्यति जङ्गलमा मान्छेहरूले लाँदैन, तर हिउँदमा अलिअलि फाटाफुट्टा लाने गर्छन्। पहिलाको जस्तो नभए पनि हिउँदमा अहिले फाटाफुट्टा मान्छेले वस्तु बाहिर निकालेर चराउने गर्छन्। ड्रोन भए त यहाँदेखि एकदम स्पष्ट दामी भ्यू देखिन्थ्यो, तर ड्रोन छैन, जसले गर्दाखेरि भ्यू राम्रो देखिँदैन। यहाँ तल कोदो गोड्दै हुन्छ भाउजूहरू तल। र यो साइडमा एकदम भयङ्कर पानी परिरहेको छ, जसले गर्दाखेरि त्यताको ठाउँ एकदम कालो कालो भइरहेको छ। र यो साइडतिर त झन् मजाले पानी पर्दैछ। समग्रमा सबैतिर पानी एकनासले एकदम मजाले परिरहेको छ अहिले। अहिले बेलुकाको 5 बजिरहेको छ र मम्मी खाना पकाउनको लागि सुरसार गर्दै हुन्छ र सब्जी काट्दै हुन्छ। सब्जीमा रहेको छ गट्टो, गट्टो पकाउन मम्मी गट्टो काट्दै हुन्छ। र यो यतिखेरको गट्टो चाहिँ ठिक्क सिजन हो। यतिखेर गट्टो एकदम मिठो हुने गर्छ, लयालु हुने गर्छ। र अलिक पछाडि हुँदै गएपछि यो गट्टो पनि कराक कराक हुने गर्छ, किनकि गट्टोको सिजन सिद्धिँदै जान्छ, जसले गर्दाखेरि गट्टो मिठो हुँदैन। तर यो भदौतिरको गट्टो चाहिँ एकदम मिठो हुन्छ, किनकि यो उसको ठिक्क सिजन हो गट्टोको। र अलिक पछाडि चाहिँ गट्टो छिप्पिँदै जान्छ र फर्सी हुने सिजन हुन्छ, त्यही भएर गट्टो त्यतिखेर मिठो हुँदैन। अहिलेको चाहिँ एकदम मिठो हुन्छ। अघि पानी पर्न लागिरहेको थियो भने अहिले चाहिँ हाम्रो ठाउँमा खुलिरहेछ, घाम लागिरहेछ, तर यो साइडतिर एकदम कुहिरो लागिरहेछ र यो साइडतिर त भयङ्कर पानी परिरहेको छ र यो साइडतिर मजाले खुलिरहेको छ। हाम्रो साइडतिर पूर्वतिर कालो छैन, यस्तो कालो नभएपछि हाम्रोतिर पानी पर्ने सम्भावना धेरै नै कम हुन्छ। यदि पूर्वतिर धेरै कालो छ भने हाम्रो साइडतिर चाहिँ पानी अवश्य पर्छ पर्छ। जब दिन ढल्किँदै जाँदैछ घाम मजाले लागिरहेको छ। क्षितिजमा घाम अस्ताउने बेला भइसक्यो, तर घाम एकदम मजाले लागिरहेको छ र यो साइडतिर चाहिँ मजाले पानी परिरहेको छ। यो सबै साइडतिर पानी निरन्तर परिरहेको छ। त्यो साइडतिर बिहानदेखि लगातार पानी परिरहेको छ भने यो साइडतिर चाहिँ एकदम खुल्ला रहेको छ। हाम्रो साइडतिर पानी पर्ने सम्भावना तत्काललाई छैन, किनकि यो पूर्वको साइडतिर खुल्ला रहेको छ। यो साइडतिर कतै पनि पानी परेको छैन। आकाश एकदम निलो छ, खुल्ला भइरहेको छ र बादलको थुप्रो काहीँ काहीँ मात्रै अलिअलि देख्न सकिन्छ भने यो उत्तरको साइडतिर चाहिँ काहीँ काहीँ चाहिँ पानी परिरहेको छ। र यहाँदेखि हेर्दा घरको सिनारियो पनि यस्तो राम्रो देखिरहेको छ, घाम पनि मजाले लागिरहेको छ, जसले गर्दाखेरि घरको सिनारियो एकदम राम्रो देखिरहेको छ। यहाँ मम्मीले कोपीको दल राख्नुभएको थियो, कोपीको बिरुवा, र अघि कुकुर आएर सबै खोस्रिएछ। मम्मीले यहाँ त्यही भएर झिक्रा राख्नुभएको छ, फेरि नखोस्रियोस् भनेर। र यहाँ पनि कोपीको दलै राख्नुभएको छ। र कोपी रोप्न चाहिँ धेरै ठाउँ खाली नै राखेको छ अहिले। ऊ पर रुद्राक्षदेखि मुनतिर एउटा गह्रो पनि खाली नै छ, यो गह्रोदेखि पल्लो गह्रो पनि खाली नै छ भने यहाँ परतिर पनि एउटा यो गाईको थलोदेखि परतिर अस्ति धानको बियाड राखेको थियो, त्यो पनि खाली नै राखेको छ कोपी रोप्नको लागि, किनकि त्यहाँ धान रोप्नको लागि पानी पनि त्यस्तो मजाले पुगेन। माथिदेखि ल्याउँदाखेरि पनि पानी ल्याउने ठाउँ पनि अलिक अप्ठ्यारो छ, त्यही भएर त्यहाँ कोपी रोप्नको लागि त्यत्तिकै छोडेको छ। पानीले गर्दाखेरि एकदम राम्रो आइरहेछ रायोको बिरुवा पनि, कुनै कुनै यो अस्ति रोपेको त एकदम ठुल्ठुलो भइरहेछ, तर धेरै पानीले गर्दाखेरि हिउँदमै काटेको दाउरा राख्न पाइएको छैन, किनकि यो दाउरा निरन्तर पानी परिरहेको छ, जसले गर्दाखेरि दाउरा राख्नको लागि पनि अप्ठ्यारो भइरहेको छ। अस्ति अलिकति चाहिँ राखेको थियो, तर यहाँ पर पनि त्यत्तिकै बाँकी नै रह्यो।
I hope आजको भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला। यदि भिडियो राम्रो लागेमा साथीहरूको माझ पनि भिडियो सेयर गरिदिनु होला र भिडियो कस्तो लाग्यो भिडियोको मुनि एउटा कमेन्ट अवश्य पनि गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला र धेरैभन्दा धेरै साथीहरूको माझ भिडियो सेयर गरिदिनु होला। तपाईँहरूले मेरो च्यानल अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस्, ताकि मैले हालेको यस्तै भ्लगहरू तपाईँको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भ्लग भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।